धन्यवाद। अब हाम्रो चाहिँ कुनै सर्ट टाइममा यो ट्रेनिङ भइरहेछ होइन। हामी भर्खर अब रेस्ट भएर बसिरहेको केटाहरू एकैचोटि अलिक हामीलाई गाह्रो चाहिँ गाह्रो हुन्छ होइन। अब टिम कम्युनिकेसनहरू अलिकति गाह्रो छ फिटनेसको, तर खेलाडी खेल्न त खेलिरहेछ, बाहिर मफिसियलको टुर्नामेन्टहरू पनि खेलिरहेछ। तर कोचले पनि अब जस आफ्नो सक्दो चाहिँ हामीले कोचको तर्फबाट पनि मिहिनेत भइरहेछ र हामीले पनि आफ्नो सक्दो चाहिँ मिहिनेत गरिरहेछौँ। जस रिजल्ट चाहिँ अब मेन कुरो रिजल्ट नै हो कुरो होइन, मेन रिजल्ट नै आउनुपर्छ। अब हामीले चाहिँ रिजल्टको लागि चाहिँ अलिक फोकस गरेको छौँ यसपालि। हजुर, अनि होइन यो कस्तो नै प्रिपेरेसन भन्दा नि हाम्रो त भर्खर अस्ति भर्खर हामीले कतारमा पनि खेल्यौँ, कतारसँग पनि खेल्यौँ, फिलिपिन्ससँग पनि खेल्यौँ होइन। अब फेरि दुई तिन महिनामा त ठिकै हो, किनभने प्रिपेरेसन त कस्तो भने अब कहिलेकाहीँ अब कति ग्यापहरू पनि हुन्छ होइन। तर कस्तो भने आफूले अब अहिलेको कन्टेक्समा त प्रोफेसनल खेलाडीले आफूले आफूलाई फिट त राख्नै पर्छ। मेन फिटनेसको जरुरत हो। अहिले हाम्रो केटाहरू फिट छ, फिटै छ। अब कम्युनिकेसन कुराहरू त अब कोचले ट्याक्टिक्सहरू ल्याउने हो, टिममा कसरी सेट गर्ने त कोचको हातमा हुन्छ। जे होस् सर्ट भए पनि जे होस् हाम्रो टिम चाहिँ ठिकै छ, राम्रै छ यसमा। अब ऱ्याङ्किङले असर त परिहाल्छ, किनभने अब अवश्य पनि तिम्रो अब हामीभन्दा माथिल्लो लेभलकै टिम हो होइन, इन्डोनेसिया टिमहरू। तर अब फरक पर्दैन भन्नेमा त्यस्तो हाई लेभल स्ट्यान्डर्ड लेभलको त टिम होइन। जस्तै अब जोर्डनहरूसँग त नि हामीले अब नेपालमा ड्र पनि गरेको थियौँ होइन, त्यति लेभलको टिमहरू त होइन नि तिनीहरू। तर कस्तो उनीहरूसँग मजाले खेल्न चाहिँ सक्छ। जे होस् हामीले राम्रै नतिजा चाहिँ ल्याउन सक्छ जस्तो लाग्छ हामीलाई। मेन अब अहिले फोकस नै टिम सेटमा छ, किनभने अब हाम्रो ट्रेनिङको समय अलिक छोटो गरेर छोटो पनि छ। त्यस कारणले गर्दाखेरि कोचले चाहिँ अब मुख्य ऊ चाहिँ हामीलाई टिम सेटकै नै गरिरहेको छ। जे होस् अब 3-4 दिनमा भए पनि हाम्रो टिम सेट चाहिँ राम्रै हुन्छ जस्तो लागेको छ मलाई। अब खेलाडीहरूले हामीले भन्ने कुरा नै एउटै हो, किनभने अब मान्छे अब मेन विवादहरू अब हामीले त अब लगभग हामीले त धेरै खेलिसक्यौँ होइन। लगभग हाम्रो त करियर अन्तिम अन्तिम बेला भएको छ होइन। अब आउने ती बच्चाहरूको लागि करियर सुरु हुन्छ। जस्तै पहिला पनि विगत हामी करियर सुरु गर्दाखेरि हामीले 3-4 वर्ष यसरी नै चाहिँ हामी लास्टमा घाटा चाहिँ खेलाडी नै भएको थियो होइन। मेन कुरा चाहिँ जसरी गरेर भए पनि झगडा चाहिँ गर्नु भएन। अब आखिरी फुटबलमा लागिरहेको मान्छेहरू फुटबलमै बसेर चाहिँ एउटा टेबलमा बसेर कुरा गऱ्यो भने अवश्य पनि एउटा निचोड चाहिँ निक्लिन्छ होइन। कसैलाई अब पर्सनल यसले यति पैसा खायो उति पैसा खायो यसमा बारेमा भन्ने हिँड्नु पनि त राम्रो होइन, किनभने खाएको छ भने त कारवाही गर्ने एउटा निकाय सम्बन्धित निकायहरू छ होइन, उसले गर्छ। तर कसरी फुटबललाई चाहिँ रोक्ने कामहरू चाहिँ नगरिदिनु होला होइन भन्दै म चाहिँ अब राम्रो कामहरूको पनि हेर्नु पऱ्यो। कसैले नराम्रो काम गर्छ भने राम्रो काम पनि गरेको हुन्छ होइन, राम्रो कामको पनि मूल्याङ्कन गरेर चाहिँ अलिकति अब हामीले चाहिँ फुटबल भनेको हाम्रो एउटा यस्तो हो कि एउटा हामी फुटबल खेलाडीहरूको बिच भएको एन्फा हो होइन। अब यो चाहिँ कस्तो भने बाहिर अब विभिन्न तत्त्वहरूले चाहिँ भाँड्न खोज्छन्, तर जस्तो भाँड्नु दिनु हुँदैन। हामी खेलाडी चाहिँ एकजुट हुनुपर्छ। एकजुट भएर पछि भने चाहिँ कुनै पनि बाहिर तत्त्वले हामीले केही गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि सबैजना मिलेर जाउँ होइन, मिलेर जाउँ, मिलेर गयो भने हाम्रो देशको रिजल्ट पनि राम्रो हुन्छ, खेलाडीको भविष्य पनि राम्रो हुन्छ, फुटबलको पनि विकास हुन्छ जस्तो लाग्छ मलाई। यो त अब हामीले अब डिसिसन गर्ने कुराहरू होइन होइन। मेन कुरा चाहिँ कस्तो भने अब फुटबल चाहिँ बन्द हुनु भएन। एउटा हाम्रो खेलाडीको चाहना चाहिँ जसरी पनि फुटबल चाहिँ सुचारू रूपले चलिरहनु पर्यो होइन। किनभने अब घाटा भनेको लास्टमा गएर न विरोध गर्नेलाई हुन्छ न कसैलाई हुन्छ, घाटा चाहिँ हामीलाई मात्र हुन्छ, नेपाली फुटबललाई नै हुने हो घाटा होइन। त्यस कारणले गर्दाखेरि यस्तो कामहरू चाहिँ सकभर चाहिँ मिलेर जाउँ, टेबलमा बसेर कुरा गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। अब यसपालिको वर्ल्ड कप चाहिँ अलिकति कस्तो भने नतिजाहरू चाहिँ अलिकति आश्चर्यजनक पनि भइरहेछ, किनभने स्पेन जस्तो अब गत वर्ष विजेता टिम यसपालि पहिलो चरणबाट आउट हुनु पुग्यो होइन। जे होस् यसपालिको वर्ल्ड कप चाहिँ एकदम रोमाञ्चक हुनै छ जस्तो लागिरहेछ, किन हरेक टिम उस्ता उस्तै छ, कसले कसलाई जित्ने भन्ने कुरा मेन कुरो अब टेक्निकहरूको कुराहरू आउँछ। त्यसमा अब तपाईँको कुन टिमको रणनीति अब चाहिँ अर्को टिमले ब्रेक गर्ने, जस्तै स्पेनको रणनीति चिलीले ब्रेक गरे जस्तै अब चाहिँ कसरी नयाँ रणनीति चाहिँ ल्याउँदै पुरानो रणनीतिलाई कसरी ब्रेक गर्ने त्यो सिस्टमहरूले गर्दा पनि अहिले एकदमै फुटबल चाहिँ रोमाञ्चकपूर्ण भइरहेछ जस्तो लागेको छ मलाई। मैले चाहिँ अब अहिले सबै मिडियाहरूलाई भनिनै गएको छु, मैले अर्जेन्टिना चाहिँ मेरो पहिलो रोजाइको, त्यसपछि इटाली भयो सेकेन्ड रोजाइमा पर्छ। अब जस अब दुइटैले अब नतिजा चाहिँ ल्याइरहेको छ, हेरौँ अब दुई चाहिँ सम्भवतः दुइटैलेमा एउटाले जितोस् मेरो चाहना चाहिँ। म फर्स्ट अर्जेन्टिनालाई गर्छु। Thank you.